आज म तपाईहरुलाई यो भिडियोमा तपाई आफैले सेन्जेन भिजा, युरोपको भिजा कसरी एप्लाई गर्न सक्नुहुन्छ र त्यो भिजा एप्लाई गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भनेर जानकारी दिन जाँदैछु र साथसाथै ती डकुमेन्टहरूलाई कसरी स्ट्रङ बनाउने जसले गर्दा चाहिँ तपाईको भिजा लाग्ने चान्स इन्क्रिज हुन्छ, यसको बारेमा पनि तपाईहरुलाई म विस्तृत जानकारी दिन जाँदैछु। अब यो भिडियो अगाडि बढाउनुभन्दा पहिला यो सेन्जेन जोन भनेको के हो त यो बुझौँ पहिला। यो सेन्जेन जोन भनेको चाहिँ एउटा युरोपियन कन्ट्रीहरूको एउटा समूह हो जसमा चाहिँ अहिलेको कन्डिसनमा 29वटा देशहरू पर्छ। अहिले हालसालै मात्रै 3वटा देशहरू एड भएको छ यसमा। यो 3वटा देशहरू एड भएर 29वटा देश हुन गएको हो। यो 3वटा देशमा चाहिँ रोमानिया, बुल्गेरिया र क्रोएसिया एड भएको छ। अहिले यी देशहरू पनि अहिले सेन्जेन जोनमा पर्छ र सेन्जेन जोनमा युरोपका धेरै जसो विकसित र शक्तिशाली देशहरू पर्दछ। सेन्जेन भिजा लिएर तपाईँ सेन्जेन जोनमा जानुभयो भने तपाईँले सेन्जेन जोनको 29वटा देशहरू घुम्न सक्नुहुन्छ। तपाईँ सेन्जेन भिजा लगाउँदाखेरि कुनै एउटा देशलाई चुज गर्नुपर्ने हुन्छ, 29वटा देशमध्ये कुनै पनि एउटा देशलाई चुज गर्नुपर्ने हुन्छ र त्यो देशको एम्बेसीमा भिजा एप्लाई गर्नुपर्ने हुन्छ तपाईँले। र यदि त्यो 29वटा देशमध्ये कुनै एउटा देशले मात्र तपाईँलाई भिजा दियो भने त्यसलाई सेन्जेन भिजा भनिन्छ। त्यही एउटा भिजाले तपाईँले सेन्जेन जोनमा पर्ने सबै कन्ट्रीहरू ट्राभल गर्न सक्नुहुन्छ जबसम्म तपाईँको भिजाको डेट भ्यालिड हुन्छ। अब यो सेन्जेन टुरिस्ट भिजा या भिजिट भिजा भनेको चाहिँ विशेष गरी घुम्नको लागि, टुरिज्मको लागि प्रयोग गरिन्छ भने कतिपय केसमा मेडिकल रिजनको लागि उपचार गर्न जानु छ त्यो सेन्जेन जोनमा पर्ने देशहरूमा भने पनि यो भिजाको प्रयोग गरिन्छ। र कतिपय केसमा आफ्नो कोही फ्यामिली मेम्बरहरू, साथीभाइहरूलाई भेट्न जानु छ भने त्यो भिजिटिङको लागि पनि यो भिजा प्रयोग गरिन्छ भने कतिपय व्यक्तिले यो सेन्जेन भिजा बिजनेस रिजनको लागि पनि प्रयोग गर्ने गर्छ। तर यो भिजामा जानु भएर तपाईँले त्यहाँ काम गर्नु पाउनु हुँदैन, कुनै इन्कम जेनेरेट गर्ने कामहरू चाहिँ गर्न पाउनु हुँदैन। र यो सेन्जेन भिजा तपाईँको लाग्यो भने तपाईँ त्यो भिजामा सेन्जेन कन्ट्रीहरू घुमेर आउनु भएपछि तपाईँको एउटा एकदमै स्ट्रङ ट्राभल हिस्ट्री बन्छ र त्यो ट्राभल हिस्ट्रीको मद्दतले तपाईँ पछि क्यानाडा, अस्ट्रेलिया जस्तो देशहरू पनि भिजिट भिजामा एप्लाई गर्न सक्नुहुन्छ र त्यसो गर्दाखेरि तपाईँको भिजा लाग्ने पोसिबिलिटी बढ्छ। अब सर्वप्रथम तपाईँ सोच्नुहोस्, अब भिजा एप्लाई गर्नुभन्दा पहिला यी 29वटा देशमध्ये कुन चाहिँ देशमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ। VFS ग्लोबलको वेबसाइटमा गएर त्यो देशमा एप्लाई गर्नको लागि तपाईँले डकुमेन्ट सबमिट गर्नलाई एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। सबैभन्दा मेन कुरा चाहिँ यहाँ के आउँछ भने तपाईँले केही गरेर भिजा एप्लाई गर्ने सोच्नुभयो भने तपाईँहरूले अलिक अगाडि नै त्यो डेटहरू चेक गर्नुहोला। 3-4 महिना या 5-6 महिना अगाडिदेखि तपाईँहरूले डेट चेक गर्न थाल्नुहोस्, किनभने एपोइन्टमेन्ट डेट पाउनलाई एकदम गाह्रो पर्छ। टाइम स्लटहरू पाउनु भएन, एपोइन्टमेन्ट लिने त्यो टाइम स्लटहरू पाउनु भएन भने तपाईँले फेरि केही समयपछि चेक गर्न सक्नुहुन्छ, एक दिनपछि या 2 दिनपछि यसरी चेक गर्दै जान सक्नुहुन्छ। त्यति गर्दा पनि तपाईँले त्यो एपोइन्टमेन्ट लिने डेटको स्लट पाउनु भएन भने कुनै अरू नै देश, 29वटा देश छ, 29वटा देशमध्ये कुनै अरू नै देशको एपोइन्टमेन्ट स्लटहरू चेक गर्न सक्नुहुन्छ। तपाईँले VFS ग्लोबलमा आफ्नो फर्म भरेर एपोइन्टमेन्ट फिक्स गर्नुहुन्छ र VFS ग्लोबलमा सर्टेन चार्ज लिन्छ उनीहरूले, त्यो चार्ज तपाईँले पे गरेपछि तपाईँको एपोइन्टमेन्ट फिक्स हुन्छ र त्यो एपोइन्टमेन्ट भएको दिनमा तपाईँले भिजा एप्लाई गर्दाखेरि चाहिने डकुमेन्टहरूको फाइल बनाएर तपाईँले VFS ग्लोबलमा गएर सबमिट गर्नुपर्ने हुन्छ र त्यही बेलामा तपाईँको बायोमेट्रिक पनि लिन्छ। एपोइन्टमेन्ट लिइसकेपछि जुन डकुमेन्ट्सहरू सबमिट गर्नुपर्छ ती डकुमेन्ट्सहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ र ती डकुमेन्ट्सहरूलाई तपाईँले कसरी मजबुत बनाउन सक्नुहुन्छ, स्ट्रङ बनाउन सक्नुहुन्छ, जसको कारणले तपाईँको भिजा लाग्ने चान्स बढ्छ, यसको विषयमा पनि हामी छलफल गर्नेछौँ आज। र यो 29वटा देशमा धेरै जसो देशहरूको चाहिँ VFS ग्लोबलबाटै एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ भने केही देशहरूको BLSबाट पनि एपोइन्टमेन्ट लिन सकिन्छ। जस्तै स्पेनको BLSबाट एपोइन्टमेन्ट लिने सिस्टम छ अहिलेसम्मको लागि भने यो डकुमेन्ट रेडी गरेर, डकुमेन्ट प्रिपेयर गरेर तपाईँ आफैले पनि सबमिट गर्न सक्नुहुन्छ, बिना कुनै एजेन्सी, बिना कुनै एजेन्ट। अब एजेन्सी, एजेन्ट यो ट्राभल एजेन्सीहरू जुन छ उनीहरूले पनि तपाईँको डकुमेन्ट मात्रै रेडी गरिदिने हो, उनीहरूसँग सबै स्रोत साधन हुन्छ, त्यही भएर उनीहरूले इजिली तपाईँको डकुमेन्ट रेडी गरिदिन्छ र उनीहरूसँग अब डकुमेन्ट रेडी गरिरहेको अनुभव पनि हुन्छ, त्यसै कारणले उनीहरूले सजिलै तपाईँको डकुमेन्ट्सहरू रेडी गरिदिन्छ र डकुमेन्ट रेडी भएपछि तपाईँले त्यो डकुमेन्ट लगेर VFS ग्लोबलमा सबमिट गर्ने हो। तपाईँसँग यो सेन्जेन भिजा एप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट्सहरूको आइडिया भयो, डकुमेन्ट्स रेडी कसरी गर्ने त्यसको नलेज छ भने र तपाईँसँग थोरै भए पनि टाइम छ भने यो सबै कामहरू तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै एजेन्सी एजेन्टहरूको हेल्प चाहिँदैन। तपाईँले यहाँ एजेन्सी एजेन्टहरूमा गर्ने जुन खर्च छ त्यो तपाईँको बच्न सक्छ। आज म तपाईँलाई यो भिडियोमा सेन्जेन भिजा जुन युरोपको भिजा छ त्यो आफैले बिना कुनै एजेन्ट एजेन्सी कसरी एप्लाई गर्ने भनेर तपाईँलाई बताउन जाँदैछु। या तपाईँहरूले यो भिडियो राम्रोसँग कम्प्लिट हेरेर त्यसको बारेमा केही नलेज लिन पनि सक्नुहुन्छ। अब डकुमेन्टेसनहरू राम्रोसँग मिलाउनलाई हामीलाई बुझ्नुपर्ने हुन्छ यो सेन्जेन भिजा एप्लाई गर्दाखेरि कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर। सेन्जेन भिजा एप्लाई गर्दाखेरि फर्स्ट डकुमेन्ट तपाईँलाई चाहिने भनेको तपाईँको पासपोर्ट हो र पासपोर्ट चाहिँ तपाईँको के हुनुपर्छ भने तपाईँको 3 महिनाको भ्यालिडिटी हुनुपर्छ। 3 महिना चाहिँ कुन टाइमबाट क्यालकुलेट हुन्छ भने तपाईँको सेन्जेन भिजा लाग्यो भने तपाईँ सेन्जेन भिजामा त्यो कन्ट्री जानुभयो र त्यो कन्ट्रीबाट तपाईँ डिपार्चर हुन्छ नि जब रिटर्न ब्याक, र डिपार्चर हुने टाइमबाट चाहिँ तपाईँको पासपोर्ट 3 महिनाको भ्यालिडिटी हुनुपर्छ। अब सेन्जेन भिजा एप्लाई गर्दाखेरि चाहिने सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट जुन चाहिँ तपाईँहरूले डकुमेन्टेसन सबमिट गर्दाखेरि सबैभन्दा माथि राख्नुपर्ने हुन्छ त्यो हो भिजा एप्लिकेसन फर्म। अब यो सेन्जेन भिजा एप्लिकेसन फर्म तपाईँहरूले अनलाइनबाट डाउनलोड गरेर कम्प्युटरबाटै फिल गर्न पनि सक्नुहुन्छ, या त तपाईँहरूले त्यो फर्म डाउनलोड गरेर प्रिन्ट गरेर पेनको माध्यमबाट फिल गरेर पनि तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई इजी चाहिँ त्यो डकुमेन्टलाई, यो फर्मलाई, भिजा एप्लिकेसन फर्मलाई प्रिन्ट गर्नुहोस्, प्रिन्ट गरेर पेनले नै फिल गरेर सबमिट गर्नुभयो भने इजी हुन्छ। र यो भिजा एप्लिकेसन फर्म तपाईँहरूले VFS ग्लोबलको वेबसाइटबाट पनि भर्न सक्नुहुन्छ। र यो भिजा एप्लिकेसन फर्म कसरी भर्ने र के के भर्नुपर्छ त्यसमा भनेर हामी अब आउने भिडियोहरूमा बनाउनेछौँ त्यसको बारेमा पनि। र यो भिजा एप्लिकेसन फर्म डाउनलोड गर्ने वेबसाइटहरू पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो भिजा एप्लिकेसन पछि अर्को चाहिने डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्ट भनेको तपाईँहरूको फोटोजहरू हो। तपाईँले फोटोहरू पनि आफ्नो लगाउनु पर्ने हुन्छ र फोटो खिच्न जाँदाखेरि चाहिँ तपाईँहरूले सेन्जेन भिजाको लागि भनेर खिचाउनु होला। र फोटो पछि चाहिने अर्को डकुमेन्ट भनेको तपाईँको ट्राभल हेल्थ इन्सुरेन्स हो, जुन चाहिँ तपाईँले यो VFS ग्लोबलको वेबसाइटमा पनि लिन सक्नुहुन्छ। र अर्को चाहिने डकुमेन्टहरू चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू भनेर बुझ्दा पनि हुन्छ। यो डकुमेन्टहरूमा चाहिँ फाइनेन्सियल मिन्स, ब्याङ्क स्टेटमेन्ट छ जुन तपाईँले सो गर्नुपर्ने हुन्छ। कतिपय कन्ट्रीहरूमा 6 महिनाको सो गर्नुपर्ने हुन्छ भने केही देशहरूमा चाहिँ 3 महिनाको दिए पनि पुग्छ। इनफ ब्यालेन्स छैन भनेर तपाईँको भिजा रिजेक्ट हुनसक्छ। त्यही भएर तपाईँको ब्याङ्कमा पैसा राम्रो छैन भने तपाईँहरूले त्यो भिजा एप्लाई गर्दाखेरि एकैचोटि तपाईँहरूले पैसा हाल्नुभयो, ब्याङ्कमा पैसा देखाउनको लागि एकैचोटि झ्याप्पै तपाईँले पैसा हाल्नुभयो भने चाहिँ राम्रो मानिँदैन। किनभने पैसा तपाईँको आएको स्रोत, पैसा कहाँबाट आएको छ त्यो पनि तपाईँको ब्याङ्क एकाउन्टमा राम्रोसँग देखेको हुनुपर्छ, एउटा जेन्युन ठाउँबाट आएको हुनुपर्छ। तपाईँ घुम्न जानलाई मात्रै भनेर तपाईँले कसैसँग लिएर ब्याङ्कमा हालेको जस्तो हुनु हुँदैन। त्यो पैसा तपाईँको ब्याङ्क एकाउन्टमा पहिल्यैदेखि भइराखेको हुनुपर्छ र तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट राम्रोसँग युज गरिराखेको हुनुपर्छ। तपाईँ कतै काम गर्नुहुन्छ भने काम गर्ने ठाउँबाट आएको स्यालेरी भनेर त्यहाँ ब्याङ्क एकाउन्टमा रिफ्लेक्ट भएको हुनु पर्यो। या तपाईँको कुनै बिजनेस छ भने बिजनेसबाट भएको प्रफिट जसरी त्यो ब्याङ्क एकाउन्टमा रिफ्लेक्ट भएको हुनु पर्यो। यसरी तपाईँको मन्थली बेसिसमा या फिर बेला बेलामा तपाईँको ब्याङ्कमा पैसा कुन ठाउँबाट कुन स्रोतबाट आइराखेको भनेर राम्रोसँग देखेको हुनुपर्छ र तपाईँले पैसा आएको र खर्च गरेको रेकर्ड पनि राम्रोसँग त्यहाँ तपाईँको ब्याङ्कमा मेन्टेन भइराखेको हुनुपर्छ। र यो नै हो तपाईँको मेन्टेन ब्याङ्क एकाउन्ट भनेको यो नै हो। यस्तो ब्याङ्क एकाउन्ट छ भने चाहिँ एकदमै युजफुल हुन्छ र तपाईँको यो फन्डको कारणले भिजा रिजेक्ट हुने चान्स चाहिँ कम हुन्छ। तर यदि तपाईँले झ्याप्पै एकैचोटि पैसा हालिदिनु भयो भिजा एप्लाई गर्दाखेरि केवल ब्याङ्कमा पैसा देखाउनको लागि मात्रै भने चाहिँ त्यो कारणले पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ। त्यही भएर एकदम मेन्टेन्ड ब्याङ्क एकाउन्ट चाहिँ तपाईँको हुनुपर्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले एउटा कभर लेटर जस्तो लेख्नुपर्ने हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट हो कभर लेटर। तपाईँलाई भिजा दिने नदिने भनेर डिसाइड गर्नलाई यो कभर लेटरले पनि धेरै इम्पोर्टेन्ट रोल खेल्छ। र यो कभर लेटरमा तपाईँहरूले किन घुम्न जाँदै हुनुहुन्छ, के कारणले घुम्न जाँदै हुनुहुन्छ, त्यो देशमा के देख्नुभयो तपाईँ घुम्दै हुनुहुन्छ र तपाईँको आफ्नो थोरै हिस्ट्रीहरू पनि बताउनु पर्ने हुन्छ, कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कति वर्षदेखि काम गर्दै हुनुहुन्छ र तपाईँ आफू अब घुम्ने नै मान्छे जेन्युन टुरिस्ट जस्तो देखाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो विगतमा कुन कुन मुलुकहरू घुम्नु भइसक्यो तपाईँले त्यो पनि त्यो कभर लेटरमा मेन्सन गर्न सक्नुहुन्छ। र यो कभर लेटर चाहिँ तपाईँहरूले कसैको कपी पेस्ट चाहिँ नगर्नु होला, आफैले आफ्नो रियल रिजनहरू दिएर राम्रोसँग बनाउनु होला। र यसमा तपाईँले आइटनेरी पनि लेख्नुपर्ने हुन्छ। आइटनेरी भनेको तपाईँ त्यो मुलुक जानुभएपछि कहाँ कहाँ घुम्नुहुन्छ र कसरी घुम्नुहुन्छ, कुन कुन ट्रान्सपोर्टेसनको युज गर्नुहुन्छ र गएर कुन होटेलमा बस्नुहुन्छ र तपाईँ डिपार्चर या आफ्नो कन्ट्रीबाट डिपार्चर हुने डेट, त्यहाँ अब सेन्जेन जोनमा पुग्ने डेट र त्यहाँबाट रिटर्न हुने डेट सबै राम्रोसँग मेन्सन गरेर अब सेन्जेन जोन भनेको त 29वटा देशहरू मिलेर बनेको एउटा सङ्गठन हो। अब यसमा अब सेन्जेन भिजा लागेपछि तपाईँ एउटा मात्र देश घुम्नुहुन्छ कि मल्टिपल देशहरू घुम्नुहुन्छ कि मल्टिपल देशहरू घुम्दै हुनुहुन्छ भने कुन कुन देश कुन कुन टाइममा घुम्दै हुनुहुन्छ, त्यो देशमा गएर कहाँ कहाँ घुम्नुहुन्छ, कुन होटेलमा बस्नुहुन्छ, के ट्रान्सपोर्टेसनको युज गरेर त्यहाँ पुग्नुहुन्छ होइन, त्यो सबै राम्रोसँग लेखेर एउटा आइटेनरी पनि बनाएर तपाईँले कभर लेटरमा राख्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँ त्यो कन्ट्रीमा गएपछि बस्ने कता, कुन ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँको एड्रेस, कन्ट्याक्ट नम्बर, त्यो ठाउँमा बस्नलाई तपाईँले गर्नुभएको रिजर्भेसन, होटेलमा बस्दै हुनुहुन्छ भने होटेलको रिजर्भेसन यो पनि लगाउनु पर्ने हुन्छ सपोर्टिङ डकुमेन्ट्समा। अब होटेलको रिजर्भेसन भनेको तपाईँले प्रिपेड गर्नु पर्दैन, कतिपय वेबसाइटहरू छ जहाँ तपाईँले फ्रीमा पनि रिजर्भेसन गर्न सक्नुहुन्छ र त्यहाँ कन्ट्रीमा पुगेपछि मात्रै तपाईँले पे गर्ने अप्सन हुन्छ। यसको बारेमा पनि एकदम डिटेलमा एउटा कम्प्लिट भिडियो नै बनाउने छु म पछि। र अर्को सपोर्टिङ डकुमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो डकुमेन्टले चाहिँ तपाईँको भिजा लाग्ने कि नलाग्ने भनेर ठुलो इम्पोर्टेन्ट रोल खेल्छ र कतिपय केसमा यही डकुमेन्ट तपाईँले राम्रोसँग नलगाउनु भएको कारणले पनि भिजा रिजेक्ट हुन सक्छ। यो डकुमेन्ट चाहिँ के हो भने तपाईँले त्यो कन्ट्री पुगेपछि त्यो कन्ट्रीमा इलिगल नबसिकन आफ्नो भिजाको म्याद सकिनुभन्दा पहिल्यै आफ्नो जुन देश छ त्यो देश फर्किनुहुन्छ भनेर एउटा स्ट्रङ रिजन तपाईँले राख्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब यो पोइन्ट जुन छ, यो पोइन्टलाई स्ट्रङ बनाउनलाई तपाईँले के के डकुमेन्ट राख्न सक्नुहुन्छ त? यसमा तपाईँले आफ्नो काम गर्ने ठाउँ, जहाँ तपाईँ काम गर्नुहुन्छ, त्यो काम गर्ने ठाउँको डकुमेन्टहरू लगाउनु भयो भने चाहिँ तपाईँको यो पोइन्ट एकदम स्ट्रङ हुन्छ। काम गर्ने ठाउँको डकुमेन्ट्स भनेको चाहिँ के हो भने तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, काम गर्ने ठाउँमा तपाईँले गर्नुभएको कन्ट्र्याक्ट पेपर जुन छ त्यो लगाउन सक्नुहुन्छ या अफर लेटर पनि लगाउन सक्नुहुन्छ। र त्यसपछि पे स्लिप्सहरू, तपाईँको स्यालेरीको पे स्लिप्सहरू पनि लगाउन सक्नुहुन्छ। र अर्को त ब्याङ्क एकाउन्ट भइहाल्यो। अर्को त स्टेबल त्यो मेन्टेन ब्याङ्क एकाउन्ट जुन हामीले अघिल्लो पोइन्टमा कुरा गरेको थियौँ, त्यो ब्याङ्क एकाउन्ट जुन छ तपाईँको स्यालेरी आएको गएको रिफ्लेक्ट भएको सबै देखेको जुन ब्याङ्क एकाउन्ट छ त्यसले पनि धेरै हेल्प गर्छ। र अर्को भनेको तपाईँको इन्कम ट्याक्स रिटर्न, तपाईँले आफ्नो इन्कमको ट्याक्स पे गर्नुभएको छ भने त्यसको पनि पेपर लगाउन सक्नुहुन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको इम्प्लोयरले, तपाईँको या तपाईँको बोसले, जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ त्यो ठाउँको तपाईँको बोस, तपाईँको इम्प्लोयरले जसमा तपाईँको पोजिसन के हो कम्पनीमा, कति वर्षदेखि काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा र त्यो कम्पनीले तपाईँलाई कति दिनको छुट्टी दिएको छ, जब तपाईँ अब सेन्जेन कन्ट्री भिजिट गर्दै हुनुहुन्छ भने तपाईँलाई छुट्टी त चाहियो कामबाट, त्यही भएर कति दिनको छुट्टी दिएको छ र तपाईँको छुट्टी कहिले सकिँदैछ र तपाईँ फेरि जब रिजोइन कहिले गर्दै हुनुहुन्छ, त्यो सबै राम्रोसँग क्लियरली लेखेर तपाईँको इम्प्लोयरले सिग्नेचर गरेको एउटा पेपर पनि तपाईँले एट्याच गरेर राख्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई धेरै मद्दत गर्छ। तपाईँले आफू काम गरेको ठाउँको कुनै डकुमेन्ट लगाउँदै हुनुहुन्छ भने त्यो डकुमेन्टमा आफ्नो एचआर या कोही कम्पनीको हेडको सिग्नेचर लगाउनु नभुल्नुहोला र कम्पनीको स्ट्याम्प पनि लगाउनु नभुल्नुहोला। र अर्को भनेको अब यस्तो तपाईँको अब आफ्नै सम्पत्तिहरू छ, आफ्नो नाममा केही सम्पत्तिहरू छ भने त्यो पेपर लगाउनु भयो भने पनि हेल्प हुन्छ। र त्यो भनेको चाहिँ के हुन्छ भने अब तपाईँको राम्रै प्रपर्टी, आफ्नो राम्रै सम्पत्तिहरू आफ्नो देशमा छ भने त्यो सम्पत्ति छोडेर अब तपाईँ अब अर्काको देशमा इलिगल भएर बस्ने त्यो जरुरत पर्दैन भनेर पनि देखाउन सकिन्छ। र यदि तपाईँ सोलो ट्राभलर, एक्लै ट्राभल गर्दै हुनुहुन्छ र तपाईँ म्यारिड हो भने चाहिँ अझ तपाईँले म्यारिज सर्टिफिकेट पनि लगाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँ अब त्यो कन्ट्री ट्राभल गर्नुभएपछि आफ्नो फ्यामिली त आफ्नो देशमा छ र आफ्नो फ्यामिलीको लागि भए पनि रिटर्न हुन्छ भन्ने विश्वास उनीहरूलाई हुन्छ। र म्यारिज सर्टिफिकेटसँगै तपाईँको बालबच्चाहरू पनि छ भने उनीहरूको बर्थ सर्टिफिकेट पनि राख्न सक्नुहुन्छ यदि तपाईँ एक्लै सोलो ट्राभल गर्दै हुनुहुन्छ भने। तपाईँले कभर लेटर चाहिँ एकदम अनेस्ट भएर लेख्नुपर्ने हुन्छ, जे हो त्यही लेख्नुपर्ने हुन्छ, कसैको कपी नगरिकन आफ्नो कुरा त्यहाँ व्यक्त गर्नुपर्ने हुन्छ तपाईँले। र अर्को डकुमेन्ट भनेको तपाईँले रिटर्न फ्लाइट टिकट, ट्राभल गर्दाखेरि जुन फ्लाइट लिनुहुन्छ अप एन्ड डाउनको दुइटै फ्लाइट टिकटहरू पनि तपाईँले लगाउनु पर्ने हुन्छ। त्यो पनि तपाईँले रिजर्भेसन लगाउनु पर्ने हुन्छ, रियल टिकटै पैसा तिरेर काट्नु पर्दैन, जस्तो रिजर्भेसन मात्र लगाए पनि पुग्छ। तपाईँको पासपोर्टमा कम्तीमा पनि दुईवटा पेज चाहिँ खाली हुनुपर्छ र जुन फोटो खिच्नुहुन्छ त्यो फोटो चाहिँ एकदम लेटेस्ट चाहिन्छ तपाईँको। र यदि तपाईँ आफ्नो कन्ट्री, होम कन्ट्री अब नेपालमा हुनुहुन्छ भने नेपालबाट एप्लाई गर्दाखेरि चाहिँ तपाईँको केवल पासपोर्ट मात्र लाग्ने भयो। यदि तपाईँ नेपालभन्दा बाहिरी मुलुकमा हुनुहुन्छ, तपाईँ नेपाली हो र तपाईँ नेपालकै पासपोर्ट तपाईँले क्यारी गरिरहनु भएको छ, तर तपाईँ चाहिँ कुनै अर्को मुलुकमा काम गर्दै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो देशको जुन रेजिडेन्स कार्ड हुन्छ हजुर त्यसको पनि कपी तपाईँले लगाउनु पर्ने हुन्छ। यदि तपाईँ सेल्फ इम्प्लोइड हो या तपाईँको कुनै बिजनेस छ भने तपाईँले आफ्नो ट्रेड लाइसेन्स पनि लगाउनु पर्ने हुन्छ र इन्कम ट्याक्स जुन छ तपाईँले पे गर्नुभएको गभर्मेन्टलाई त्यो पनि लगाउनु पर्यो। यदि तपाईँले आफ्नो जुन ट्रिप छ घुम्न जाने खर्च आफैले बेहोर्दै हुनुहुन्छ भने चाहिँ अब आफ्नै ब्याङ्क एकाउन्ट राख्नु पर्यो। तर यदि तपाईँको ट्रिपको खर्च अरूले नै बेहोर्दैछ भने चाहिँ त्यो स्पोन्सरसिप लेटर जुन तपाईँको खर्च बेहोर्ने मान्छेको छ, जुन तपाईँको खर्च बेहोरिदिने मान्छेकोबाट तपाईँले स्पोन्सरसिप लेटर पनि लेख्नुपर्ने हुन्छ। त्यसमा अब तपाईँले के लेख्न सक्नुहुन्छ भने तपाईँको इन्टायर ट्रिप जुन छ त्यो चाहिँ फाइनेन्सियली कुन चाहिँ मान्छेले बेहोर्दैछ ऊ मान्छेको नाम लेखेर सिग्नेचरहरू लगाएर र त्यही मान्छेको तपाईँको स्पोन्सर गरिदिने मान्छेको ब्याङ्क स्टेटमेन्ट, 3 महिनाको ब्याङ्क स्टेटमेन्ट या 6 महिनाको ब्याङ्क स्टेटमेन्ट त्यो कन्ट्री हेरेर हुन्छ, त्यो लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ ब्याङ्क स्टेटमेन्ट तपाईँको होइन, तपाईँलाई स्पोन्सर जसले गर्दैछ उसको ब्याङ्क स्टेटमेन्ट लगाउनु पर्यो। अब यो चाहिँ कस्तो सिचुएसन हो भने यदि तपाईँको ब्याङ्क स्टेटमेन्ट राम्रो छैन, तपाईँले अब राम्रो सेभिङ गरिराख्नु भएको छैन भने अब तपाईँको लागि अप्सन्स चाहिँ जसको ब्याङ्क एकाउन्ट राम्रो छ, जस्तो तपाईँको अब जो पायो त्यहीको हाल्दा पनि भएन, कोही अब रिलेटेबल मान्छेको राख्नु पऱ्यो, आफ्नोसँग रिलेटेड भएको मान्छेको राख्नु पऱ्यो। तपाईँ स्पोन्सर गर्दै हुनुहुन्छ भने त्यो स्पोन्सर गर्न सुहाउने टाइपको मान्छे राख्नु पऱ्यो भनौँ न होइन, आफ्नो फ्यामिली मेम्बर या आफ्नो कुनै रिलेटिभको राख्दा बेटर हुन्छ। यो चाहिँ अब तपाईँको आफ्नै पर्सनल ब्याङ्क एकाउन्टमा चाहिँ राम्रोसँग तपाईँले मेन्टेन गरेर चल्नुभएको छैन भने चाहिँ अरू नै कसैको ब्याङ्क स्टेटमेन्ट पनि लगाउन सक्नुहुन्छ र एउटा स्पोन्सरसिप लेटर पनि बनाएर त्यो मान्छेको नामदेखि सबै डिटेल त्यहाँ लेखेर उसको सिग्नेचर लगाएर तपाईँले राख्नु सक्नुहुन्छ। अब तपाईँको ब्याङ्क एकाउन्टमा कति कति पैसा भयो भने चाहिँ एउटा सफिसियन्ट हुन्छ भन्ने कुराको म्याटर चाहिँ अब तपाईँले जति धेरै देखाउनु भयो त्यति नै राम्रो हो। कहिलेकाहीँ चाहिँ तपाईँको भिजा रिजेक्सन हुनुको रिजनमा चाहिँ तपाईँको जुन तपाईँको ब्याङ्कमा पैसा छ, तपाईँको जुन फन्ड, त्यो चाहिँ सफिसियन्ट भएन, पुगेन भनेर पनि रिजन आउन सक्छ तपाईँको भिजा रिजेक्सन लेटरमा। यसको लागि चाहिँ कसरी चाहिँ सफिसियन्ट फन्ड पुऱ्याउनु, कति पैसा चाहिन्छ त सेन्जेन भिजा एप्लाई गर्दाखेरि? यो चाहिँ तपाईँले इन्टरनेटहरूमा हेर्नुभयो भने पर डे एक दिनको हिसाबले यदि तपाईँले चाहिँ प्री बुक एकोमोडेसन प्री book गर्नुभएको छैन भने, तपाईँले बस्ने ठाउँ जुन छ, तपाईँ कहाँ बस्न जाँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँले अलरेडी पैसा तिरिसक्नु भएको छैन, पैसा तिर्न बाँकी छ भने चाहिँ दिनको 120 युरो तपाईँलाई चाहिन्छ भनेर लेखेको छ। र तपाईँ कति दिन बस्दै हुनुहुन्छ, तपाईँ त्यति दिनले तपाईँले 120ले क्यालकुलेट, 120ले मल्टिप्लाई गर्न सक्नुहुन्छ। जस्तै एक दिन बस्दै हुनुहुन्छ भने 120 चाहियो, 2 दिन बस्दै हुनुहुन्छ भने 2 गर्नुहोस्, 3 दिन बस्दै हुनुहुन्छ भने 3 गर्नुहोस्। यसरी तपाईँले चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको एकोमोडेसन अलरेडी प्री बुक छैन भने चाहिँ। यदि तपाईँको एकोमोडेसन प्री बुक छ, तपाईँले अलरेडी बस्नको लागि पैसा तिरिसक्नु भएको छ भने चाहिँ कति पैसा तिर्नुभयो बस्ने ठाउँमा, त्यो तिरेको पैसालाई तपाईँले 120मा माइनस गरेर देखाउन सक्नुहुन्छ। त्यो चाहिँ एक दिनको हिसाबले गर्दाखेरि। अब कति दिन तपाईँले त्यहाँको स्टे राख्नु भएको छ, त्यति दिनमा तपाईँले क्यालकुलेट गरेर राख्न सक्नुहुन्छ। तर तपाईँको ब्याङ्क एकाउन्टमा जति धेरै पैसा छ त्यति नै तपाईँलाई प्लस पोइन्ट हुन्छ। र त्यो पैसा तपाईँको कुनै एउटा सोर्सबाट, एउटा जेन्युन ठाउँबाट, जस्तै तपाईँ काम गर्ने ठाउँबाट आएको जस्तो देखाउनु पऱ्यो कि तपाईँले झ्याप्पै एकैचोटि ल्याएर कसैसँग मागेर, अब त्यो घुम्न जानको लागि मात्रै देखाउनलाई भनेर पनि मागेर एकैचोटि झ्याप्पै हालेर त्यसरी देखायो भने पनि त्यो एउटा राम्रो उदाहरण हुँदैन। यो त भयो फन्डको कुरा। अब यहाँ के छ भने प्रायः जसो मानिसहरूले के सोध्छ भने यो जुन ब्याङ्क स्टेटमेन्ट छ, जुन तपाईँले काम गरिरहनु भएको ठाउँको र अरू कुनै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू जुन तपाईँसँग छैन, त्यो तपाईँहरूले फेक बनाएर राख्ने पनि सोच्नुभएको होला। एम्बेसीको मान्छेले त्यो कुरा थाहा पाउनलाई, जुन तपाईँले फेक डकुमेन्ट लगाउनु भएको छ भनेर उनीहरूलाई थाहा पाउनलाई उनीहरूलाई धेरै समय लाग्दैन। तपाईँले फेक डकुमेन्ट हाल्नु भएको छ भने त्यो 100% उनीहरूलाई थाहा हुन्छ। र यहाँ सबैभन्दा ठुलो मिस्टेक के हुन्छ भने यदि तपाईँले फेक डकुमेन्ट हाल्नुभएको एम्बेसीको भिजा अफिसरले थाहा पाएर तपाईँको भिजा रिजेक्ट गरिदिएको छ भने तपाईँले फेरि पछि रिएप्लाई गर्दाखेरि तपाईँको भिजा लाग्ने चान्स एकदमै कम हुन्छ, किनभने तपाईँको इम्प्रेसन खराब बनिसकेको हुन्छ पहिले। त्यही भएर कुनै पनि फेक डकुमेन्ट्सहरू नहाल्नु होला। यदि छैन भने पहिलो काम त्यो डकुमेन्ट बनाउन सक्षम बन्नु, अनि मात्रै एप्लाई गर्नु। फेक डकुमेन्ट्सहरू हाल्ने काम नगर्नु। सेन्जेन भिजा एप्लाई गर्दाखेरि चाहिने सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्टहरू यिनीहरू नै हो। तपाईँहरूले यी डकुमेन्टहरूलाई एउटा फाइल बनाएर भिएफएस ग्लोबलमा सबमिट गर्न जान सक्नुहुन्छ तपाईँले एपोइन्टमेन्ट लिएको दिनमा। र हामी नेक्स्ट भिडियोमा चाहिँ तपाईँको यो सेन्जेन भिजा किन रिजेक्ट हुन्छ र सेन्जेन भिजा रिजेक्ट हुन नदिनलाई तपाईँहरूले कुन कुन पोइन्टमा ध्यान दिनुपर्छ भनेर हामी डिस्कस गर्नेछौँ। र आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई यो इन्फर्मेसन युजफुल लागेमा हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।